थाहा छ, असम मुलुकमा मात्रै नभएर समग्र भारतवर्षमा बसोबास गर्ने हामी गोर्खा समाज, गोर्खा जातिको लागि एउटा ऐतिहासिक दिन। आजको दिन हामीले आफ्नो भाषा स्वीकृति पाउनु भनेको हामी गौरव, हामी जाति हिसाबले गौरव गर्नुपर्छ। र आज विशेष गरेर त्यही दिनलाई आज हामी स्मरण गर्दै असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको उद्योगमा र बकुलनी शाखा समितिको सहयोगमा र साथै बकुलनी समस्त समाजको सहयोगमा आज 32औं संख्यक नेपाली भाषा मान्यता दिवस कार्यक्रम हामीले यहाँ अनुष्ठित गरेका छौँ। र आजको विशेष गरेर कार्यसूचीको मुताबिक हामी बिहान सङ्घको हाम्रो असम गोर्खा सम्मेलनको झन्डा उत्तोलन गरेको पश्चात हामी भाषा दिवसको पनि हामीले झन्डा उत्तोलन गऱ्यौँ। हामीले शहीद तर्पण कार्यसूची समापन गऱ्यौँ। हामीले यस कार्यक्रमसँग सङ्गति राख्दै हामीले वृक्षारोपणको कार्यसूची हामी समापन गऱ्यौँ। त्यसको साथसाथ हामीले हाम्रो सफाई अभियानहरू थियो र विशेष गरेर हामी यो अनुष्ठानसँग सङ्गति राखेर आज हाम्रो गोर्खा जातिको भाषाको विकास र भाषालाई संरक्षण गर्दै र हाम्रो लोक संस्कृतिलाई पनि हामीले सामान्य जगेडा गर्ने एउटा उद्देश्य र प्रयास अगाडि राखेर आजको यस कार्यक्रम हामीले अनुष्ठित गरेका छौँ। सोही प्रकार तपाईँहरूले देखिरहनु भएको छ, हामीहरूको गोर्खा जातिको विभिन्न लोक संस्कृतिहरूको जगेडा गर्नुको निम्ति आज विभिन्न तरहको लोकनृत्यहरू आज यहाँ प्रदर्शन भइरहेको छ भने यहाँ मारुनी, सङ्गिनी, तामाङ सेलोदेखि लिएर हाम्रा विभिन्न रकम कृष्टि संस्कृतिहरूको जगेडा आज आसाम मुलुकमा जब हामी बसोबास गरेका छौँ, हामी असमिया समाजको प्रति हामीहरूको जुन दायबद्धता छ त्यो दायबद्धतालाई हामी अगाडि राखेर हामी त्यसरी नै हामीले आज सात राज्यमा बसोबास गर्ने हाम्रो विभिन्न जातिका विभिन्न प्रकारका वेशभूषा खानपिनदेखि लिएर जुन हाम्रो कला नृत्यहरू छ ती नृत्यहरू पनि प्रदर्शन गर्ने हामीले जमर्कोहरू गरेका छौँ। र साथै म धन्यवाद दिन चाहन्छु बकुलनी शाखा समितिलाई, म धन्यवाद दिन चाहन्छु स्वागतकारी समितिका समस्त सभापतिदेखि लिएर समस्त पदाधिकारी वर्गलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु म यस अञ्चलका विभिन्न बुद्धिजीवी, विभिन्न ज्येष्ठ वर्गहरूलाई म धन्यवाद दिन चाहन्छु, यहाँको मातृशक्तिलाई। र आज हामीले यहाँ भाषा दिवस उद्यापन गरेका छौँ भने आजभन्दा पाँच दिनपछि 25 अगस्त तारिकमा हामी बलिदान दिवस पनि हामीले कार्यसूची राखेका छौँ। त्यस बलिदान कार्यसूची हामीले भव्य रूपमा हामी सञ्चालन गर्न सक्षम हुन्छौँ भन्ने हाम्रो एउटा दृढ आशा र हाम्रो एउटा विश्वास छ। किनभने डिब्रुगढ सहरको जुन चौकीडिङमा हाम्रो जुन जिल्ला लाइब्रेरी छ, पृथ्वी भराल छ, त्यसमा हामीहरूको एक दिने कार्यसूची लिएर हामीले त्यहाँ बलिदान दिवसको कार्यसूची हामीले राखेका छौँ। त्यस कार्यसूचीमा सूचीमा हामीले विशेष गरेर गोर्खा बन्धु बटा र गोर्खा सम्मान हामी दिने त्यस्तो 5जना व्यक्तिलाई हामीले चयन गरिसकेका छौँ। जस्तो डाक्टर नगेन सैकिया जस्तो व्यक्तिलाई आज हामीले चयन गरिसकेका छौँ भने आज प्रहलाद चन्द्र तासालाई पनि हामीले चयन गरिसकेका छौँ। त्यसरी नै हामीले राजनीतिक क्षेत्रमा हामीले प्रशान्त फुकन एकजना वरिष्ठ विधायकलाई हामीले चयन गरिसकेका छौँ भने हामी विशिष्ट साहित्यकार साङ्बादिकता हामीले मन्जित बोराज्यूलाई पनि हामीले चयन गरिसकेका छौँ। र हामी त्यस कार्यक्रममा हामी फेरि एकजना शहीद परिवार, राष्ट्रिय शहीद परिवारलाई पनि हामीले त्यहाँ मरणोत्तर रूपमा हामी उहाँको फ्यामिलीलाई सम्वर्धना गर्ने कार्यक्रमहरू राखेका छौँ। र आज यस कार्यसूचीको माध्यम मैले त्यस कार्यसूचीका पनि कुराहरू तपाईँहरूलाई अवगत गरेँ। मलाई लाग्छ समस्त डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने हाम्रो गोर्खा समाजले त्यहाँ सबै प्रकारको त्यहाँ सहयोग र उहाँहरूले उपस्थिति उहाँहरूले गर्नुहुन्छ भन्ने आशा र कामना गर्दछु। र आजको कार्यसूची पनि हामीहरूको यहाँ अब एकछिन पछाडि नै हामीहरूको आमसभा अनुष्ठित हुन्छ र आमसभामा हाम्रो केन्द्रीय समितिका उपसभापति कर्ण भुजेलज्यू लगायत हाम्रा मूल सचिव तथा आजको सभाका निर्दिष्ट वक्ता जगदीश खनालज्यू लगायत केन्द्रीय समितिका अन्य जन पदाधिकारीहरू यहाँ उपस्थित भइसक्नु भएको छ भने आज जिल्लाभित्रका विभिन्न शाखा समितिका सभापति, मूल सचिव लगायत आज महिला प्रकोष्ठ डिब्रुगढ जिल्ला समितिका सभानेत्री जीवमाया गुरुङ तथा मूल सम्पादिका मिना खातीज्यू जस्ता एकजना नेत्रीहरू पनि आज यहाँ आउनुभएका छ। र त्यसैले हामी हर्षले गदगद छौँ र विशेष गरेर हामी यहाँ समस्त हाम्रो यहाँ यस स्वागतकारी समितिका पदाधिकारी वर्गलाई धन्यवाद र उहाँलाई शुभकामना, शुभेच्छा ज्ञापन गर्दै र विशेष गरेर यहाँ सभापति चन्द्रबहादुर लिम्बू र हामीहरूका जोइन्ट सेक्रेटरी दिलीप तामाङ र यादव छेत्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा यहाँ महिला नेत्रीहरू हुनुहुन्छ, उहाँहरू विभिन्न पदमा रहे तापनि आज उहाँहरूले आफ्नो दायित्व र कर्तव्य सुचारू रूपले पालन गरिदिएकोलाई पुनः उहाँहरूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।